नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी म्याटर अन्तर्गत रक शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आज हामी म्याटर यानि कि पदार्थ अन्तर्गतको रक्स यानि कि चट्टानभित्र टाइप्स अफ रक्स यानि कि चट्टानका प्रकारहरू, फिजिकल प्रपर्टिज अफ रक्स यानि कि चट्टानका भौतिक गुणहरू र युजेज अफ रक्स यानि कि चट्टानको उपयोग कहाँ कहाँ प्रयोग हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। रक यानि कि चट्टान भनेर भनिरहँदा त्यो भनेको के हो त भन्दा any natural solid mass of mineral matter that makes up the earth crust. दुई वा सोभन्दा बढी खनिजहरू मिलेर चाहिँ रक बनेको हुन्छ र यसले चाहिँ हाम्रो अर्थको बाहिरको लेयरलाई चाहिँ ढाकेको हुन्छ। यसरी हाम्रो बाहिर ल्यान्ड सर्फेस छ, वाटर सर्फेस छ, एयरको पनि लेयर छ, त्यस्तै रकले हाम्रो क्रस्ट, बाहिरको outer covering of our earth जुनलाई चाहिँ हामी क्रस्ट भन्छौँ हो, त्यसलाई ढाकेको हुन्छ र त्यो ढाक्ने सब्सटेन्स भनेको चाहिँ रक हो। The study of rock, रकको study गर्नेलाई चाहिँ हामी पेट्रोलोजी भन्छौँ र जसले रकको स्टडी गर्छ ऊ मान्छेलाई चाहिँ हामी पेट्रोलोजिस्ट भन्छौँ। एक्जाम्पलको रूपमा चाहिँ हामी ग्रेनाइट, स्यान्डस्टोन, सेल, मार्बल, बेसेल्टहरू लिन सक्छौँ। त्यस्तै फर्मेसन अर ओरिजिन कसरी बनिन्छ त्यो आधारमा चाहिँ हामी चट्टानलाई चाहिँ तीन खालकोमा डिभाइड गर्न सक्छौँ र पहिलो भनेको चाहिँ हाम्रो रहेको छ इग्नियस रक यानि कि अग्नेय चट्टान। अग्नेय भन्ने बित्तिकै यो चाहिँ मेल्टेड फर्ममा हुन्छ पहिला त, जसलाई हामी म्याग्मा भनेर भन्ने गर्दछौँ, जुन चाहिँ अर्थको सर्फेसको तलबाट हुने गर्दछ। र जब let's say यसरी एउटा भोल्क्यानो छ अनि यो अर्थको सर्फेसको यहाँ तल चाहिँ हाम्रो म्याग्मा रहने गर्दछ र जब यो भोल्क्यानो बर्स्ट हुन्छ तब यहाँबाट म्याग्मा बाहिर आउने गर्दछ र बाहिर आएर केही समय पछाडि यो कुल हुन्छ र कुल भएर चाहिँ सोलिडिफाइड हुन्छ, फेरि सेलाउँछ र सेलाएर चाहिँ सलिड ठोस रूपमा परिवर्तन हुन्छ र यो ठोस रूपमा परिवर्तन भएको चट्टानलाई चाहिँ हामी इग्नियस रक यानि कि अग्नेय चट्टान भनेर भन्ने गर्दछौँ। र यसको इक्जाम्पलको रूपमा चाहिँ हामी ग्रेनाइट, स्कोरिया, प्युमाइस, अब्सिडियनलाई चाहिँ लिन सक्छौँ। हाम्रो दोस्रो टाइप अफ रक भनेको चाहिँ सेडिमेन्टरी रक यानि कि तलछट चट्टान, जसमा चाहिँ हामी स्यान्ड, मडहरूलाई चाहिँ सेडिमेन्ट्स भनेर भन्ने गर्दछौँ। र यी सेडिमेन्ट्सहरू चाहिँ कहिलेकाहीँ एउटा लेयरले छोपिँदै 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 गएर तल तल डिपोजिट हुँदै जान्छ र तल तल दबिँदै जान्छ र जब यो दबिँदै जान्छ तब यसको मुनिबाट यसको टेम्परेचर पनि एकदमै धेरै हाई हुन्छ र यसको कारणले चाहिँ यहाँ अर्कै खालको रक फर्म हुन्छ र यो रकलाई चाहिँ हामी सेडिमेन्टरी रक भनेर भन्ने गर्दछौँ। जब यो सेडिमेन्ट्सहरू चाहिँ यसरी तल दबिरहेको हुन्छ तब कहिलेकाहीँ चाहिँ डेड प्लान्ट्स एन्ड एनिमल्स पनि यो सँगसँगै दबेर बस्छ र यो सँगसँगै दबेर बसेपछि यसले चाहिँ यिनीहरूलाई एकदमै प्रिजर्भ गरेर राख्छ र योबाट फसिल पनि फर्म हुने गर्दछ। र यो फसिलको फर्मेसन पनि हाम्रो स्टडीमा एकदमै इम्पोर्टेन्ट छ, जसबाट हामी विभिन्न प्लान्ट्स, एनिमल्स जुन चाहिँ एक्सटिङ्क्ट भइसक्यो तिनीहरूको बारेमा पनि पत्ता लगाउन सक्छौँ। र सेडिमेन्टरी रक चाहिँ जेनेरली एकदमै सफ्ट हुन्छ र यसलाई सजिलै क्रम्बल गर्न अथवा फुटाउन सकिन्छ। र यो मात्रै एउटा यस्तो खालके रक हो जसमा चाहिँ फसिल हुने गर्दछ, यसैले मात्रै फसिललाई एकदमै प्रिजर्भ गरेर राख्ने गर्दछ। र हाम्रो अर्को टाइप अफ रक भनेको चाहिँ मेटामर्फिक रक यानि कि त्यस्तो टाइप अफ रक जुन चाहिँ केही चेन्ज भएर बनेको हुन्छ, जस्तो कि इग्नियस रक र सेडिमेन्टरी रक चाहिँ बिउरी भयो अथवा काहीँ रहेर बस्यो जमिनको मुनितिर र यसमा हाई हिट एन्ड प्रेसर भयो भने यसले चाहिँ बिस्तारै अर्कै टाइप अफ रक फर्म गर्छ अनि त्यो रकलाई चाहिँ हामी मेटामर्फिक रक भनेर भन्ने गर्दछौँ। यसको इक्जाम्पलमा चाहिँ हामी स्लेट, क्वार्जाइट, जिनेसिस, मार्बललाई चाहिँ लिन सक्छौँ। हार्डनेसको आधारमा चाहिँ हामी रक्सलाई दुईटा टाइपमा डिभाइड गर्न सक्छौँ। पहिलो भनेको रहेको छ सफ्ट रक, यो भने यसलाई चाहिँ हामी लाइट रक पनि भनेर भन्ने गर्दछौँ र यसलाई चाहिँ हामी सजिलै आफ्नो नङले अथवा चक्कुले स्क्र्याच गर्न पनि सक्दछौँ। यो चाहिँ मोस्टली क्ले, सेल अथवा स्यान्डस्टोन मिलेर बनेको हुन्छ। जुन अब हाम्रो पहाड, हिल्स, माउन्टेन्सहरू हुन्छ जुन चाहिँ यो खालको रक मिलेर बनेको छ भने तिनीहरू चाहिँ एकदम फ्रेजाइल हुन्छ र यो हिल्स र माउन्टेन्सहरूमा चाहिँ ल्यान्डस्लाइडको चान्सेस एकदमै हाई हुने गर्दछ। अनि तर यिनीहरूमा प्लान्ट पनि अथवा बोट बिरुवा पनि सजिलै उम्रिन सक्ने खालको पनि हुन्छ। हाम्रो नेक्स्ट रहेको छ हार्ड रक।
जुन चाहिँ हामी हार्डली स्क्रैच गर्न सक्छौँ, यिनीहरूलाई हार्डली फुटाउन सक्छौँ, यिनीहरूलाई ह्यामरले हानेर पनि सजिलै फुटाउन सकिँदैन। र यिनीहरूको ग्रेन्स अथवा पार्टिकल्सहरू छ तिनीहरू चाहिँ एक आपसमा एकदम स्ट्रङली प्याक्ड हुने गर्दछ, त्यही भएर पनि यिनीहरूलाई फुटाउन एकदमै गाह्रो हुन्छ। र यिनीहरूलाई कहिलेकाहीँ नाइफ अथवा ग्लासले स्क्रैचै गर्न सके पनि हाम्रो फिङ्गर नेलले चाहिँ यसलाई केही पनि हुँदैन। एक्जाम्पलको रूपमा हामी ग्रेनाइट, क्वार्जाइटलाई लिन सक्छौँ। र जुन चाहिँ हिल्सहरू छ, जुन चाहिँ यो हार्ड रकले बनेको छ, तिनीहरू चाहिँ एकदमै स्ट्रङ हुन्छ र त्यहाँ चाहिँ ल्यान्डस्लाइडको रिस्क पनि एकदमै लो हुन्छ, तर प्लान्ट चाहिँ त्यहाँनिर खासै उम्रिने काम गर्दैन। र अब हामीले सोइल पनि देखेकै छौँ, हाम्रो वरिपरि माटो देखेकै छौँ। अब माटो कसरी फर्म हुन्छ त भन्दा यो दुईटा प्रोसेसबाट फर्म हुन्छ। एउटा वेदरिङ दुईटा प्रोसेसबाट फर्म हुने गर्दछ। एउटा भनेको वेदरिङ अफ रक र अर्को भनेको breaking of rocks into smaller particles. कहिलेकाहीँ चाहिँ पानी, विन्ड र टेम्परेचर चाहिँ मेन फ्याक्टर हो जसले चाहिँ सोइलको फर्मेसनलाई एकदमै धेरै हेल्प गर्छ। यी फ्याक्टर्सहरूको कारणले चाहिँ रक्सहरू एकअर्कामा कोलाइड गर्ने र यही कारणले चाहिँ ठोकिएर सानो सानो पार्टिकल्समा चेन्ज हुने र कहिलेकाहीँ चाहिँ एक्सपान्ड र कन्ट्र्याक्ट हुने गर्दछ। र यिनीहरू पिसेसहरू, सानो सानो पार्टिकल्सहरू चाहिँ फर्दर ब्रेकडाउन हुँदै हुँदै योभन्दा अझै सानो सानो हुँदै हुँदै चाहिँ सोइलको पार्टिकल्सहरू फर्म हुने गर्दछ। फिजिकल प्रपर्टिज अफ रक यानि कि चट्टानको भौतिक गुणको बारेमा चर्चा गर्नुपर्दा चाहिँ तिनीहरूको कलर डिफ्रेन्ट हुन्छ, जे पनि हुनसक्छ। अब रेड, वाइट, ब्ल्याक, तिनीहरूको कलर जे पनि हुनसक्छ, red, white, black, yellow, blue, जुन पनि कलरमा यिनीहरू फाउन्ड हुनसक्छ। अघि चर्चा गरे जस्तै यिनीहरू सफ्ट या हार्ड पनि हुनसक्छ र यिनीहरूको सर्फेस चाहिँ हामीले टच गर्दाखेरि स्मुथ या रफ दुइटै खालके हुन्छ र यिनीहरूको लस्टर प्रपर्टी हुन्छ, can be shiny or dull, चम्किलो पनि हुनसक्छ अथवा एकदमै डल पनि हुनसक्छ। र यिनीहरूको साइज पनि डिफ्रेन्ट हुन्छ, एकदम सानोदेखि लिएर एकदम ठुलो खालको पनि हुनसक्छ र मोटो, पातलो, लामो, छोटो सबै खालको हुन्छ। र यिनीहरूको सेप पनि डिफ्रेन्ट हुन्छ, rectangular, triangular, irregular, oval, elongated जस्तो खालको सेप पनि यिनीहरूको हुनसक्छ। र यिनीहरूको ब्यान्डिङ पनि हुन्छ, जुन चाहिँ देख्न पनि सकिन्छ, नदेख्न पनि, हाम्रो आँखाले देख्न पनि सकिन्छ, नदेख्न पनि सकिन्छ। ब्यान्डिङ मतलब यिनीहरू धेरैवटा मिनरल मिलेर बनेको हुन्छ र त्यो मिनरलको कम्पोजिसनको कारणले गर्दाखेरि चाहिँ यिनीहरू एक आपसमा यसरी यस्तो लाइन्सहरू, ब्यान्डिङ्सहरू चाहिँ कति रकहरूमा चाहिँ हामीले देख्न सक्छौँ। चट्टान चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै धेरै महत्त्वपूर्ण रहेको छ र यसलाई हामी विभिन्न चिजको लागि प्रयोग गर्छौँ। मेनली त कन्स्ट्रक्सनको लागि, रोड बनाउन, वाल बनाउन, रिभर्सहरूमा ड्याम बनाउन पनि हामी चट्टानै प्रयोग गर्छौँ। अनि बाटोको कङ्क्रिट फ्लोरहरू बनाउन, घरैको कङ्क्रिट फ्लोर बनाउन, लाइमस्टोनलाई हामी सिमेन्ट बनाउन युज गर्छौँ, केही केहीलाई हामी मोन्युमेन्ट्स बनाउन युज गर्छौँ र कुनै कुनै रक्सहरूलाई चाहिँ हामी ज्वेलरी बनाउन पनि युज गर्छौँ। र यिनीहरूले चाहिँ यिनीहरू वेदरिङ भएको कारणले चाहिँ माटो पनि फर्म, सोइल पनि फर्म हुन्छ, जुन पनि हाम्रो लागि एकदम युजफुल चिज भयो। यसरी चाहिँ रक चाहिँ विभिन्न चिजको लागि प्रयोग हुन्छ र यो एकदमै हाम्रो डेली लाइफमा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। र यसको स्टडीले चाहिँ हामी हाम्रो अर्थको हिस्ट्री थाहा पाउन सक्छौँ। यसमा विभिन्न फसिल्सहरू रहेर बसेको हुन्छ, जसको कारणले हामी अलरेडी एक्सटिङ्क्ट भएर गइसकेको, लोप भएर गइसकेको जीव जन्तुहरूको बारेमा पनि पत्ता लगाउन सक्छौँ, उनीहरूको बारेमा स्टडी गर्न सक्छौँ र उनीहरूको बिहेभियरल प्याटर्न पत्ता लगाउन सक्छौँ। र यिनीहरू चाहिँ मिनरलको सोर्स हो एउटा, यिनीहरूले मिनरल्स प्रोभाइड गर्दछ, जसले गर्दा हामीलाई विभिन्न चिजमा हेल्प हुन्छ। र हार्ड रकले चाहिँ वाटरहरू, मिनरल ओइल अथवा मिनरल ग्यासहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ, जुन चाहिँ हामी विभिन्न अरू अरू चिजहरूको लागि पनि प्रयोग गर्छौँ। र यो पाठको अन्तिमसम्म आइपुग्दा चाहिँ चट्टान भनेको के हो र यी कति प्रकारका छन्, हार्डनेसको आधारमा कति प्रकारका छन्, फर्मेसन अर ओरिजिनको आधारमा कति प्रकारका छन्, यी कुरा हामीले बुझ्न एकदम जरुरी छ। र यिनीहरूको भौतिक गुण के के हुन्, कस्ता खालका हुन्छन्, के के मिलेर बनेको हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। र हाम्रो दैनिक जीवनमा चाहिँ यिनीहरूको प्रयोग के को लागि युज हुन्छ त भन्ने कुरा पनि बुझ्न जरुरी छ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका कोही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।